धुवाँ आयो। आज हाम्रो भाग्यमा दुःख लेखेको रहेछ। लाइफमा यस्तो गाह्रो राइड चाहिँ आएको थिएन यार म। काठमाडौँको यो भ्यू देखाउन मन थियो क्या मलाई, इन्सेन भ्यू। अर्को बाइक हैट यहाँबाट बल्ल बल्ल लगाएको थिएँ। पोखरी त्यहाँ छ, व्हाइट हाउसको डाँडा यहाँ छ, हामी यहाँ छौँ र हाम्रो बाइक यहाँ छ। हरायो हामी, हरायो, बचाऊ खड्की। ओए ओए ओए, खै धुवाँ आयो, कोही छैन क्या केटाहरू। ओ काठमाडौँ सहर तिमी धुवाँ र धुलो। काठमाडौँको यो भ्यू देखाउन मन थियो क्या मलाई, इन्सेन भ्यू। 2 घन्टा लाग्यो यार गाइज, त्यो टुप्पो चाहिँ जाने एउटा सपना हो। आफ्टर 2 आवर्स यति कटाउन हामीलाई 2 घन्टा लाग्यो यार। आज खड्कीको बाइक बिग्रियो, टुल्स सुल्स मगाएर ओभरफ्लो झाऱ्यौँ होइन। अलिक ब्यागबाट लग न, हो यहाँ कुनामा घाँसमा हाल न। बाफ्रे हो, जाऊ, जान्छ जान्छ। कसम यही माथि हो क्या आयो अब। जाऊ खड्की। ओए ओए ओए, खै धुवाँ आयो। कभर। ओए ओए ओए,
ए त्यो साइलेन्सरमा झरेर रहेछ, साइलेन्सरमा त्यो प्लास्टिक झरेर होला रहेछ।
आगो लाग्यो भन्था नि म त। Almost to the top. हाम्रो भाग्यमा दुःख लेखेको रहेछ।
खासमा यो अघिको टायर यता तलतिर छिरेको कि त्यो त्यत्रो खाल्डोमा भएर हो कि नभए।
अब जान्छ। विशाल ट्राई गर। 1 घन्टापछि यार। मा कसम यार, मेरो बाइक त स्टार्टै भइरहेको छैन, के हो सबै। पेट्रोल त कहाँ कहाँबाट चुइरह, फेरि स्टार्ट हुन गाह्रो हुन्छ झन्डै। हो यहाँ सिटमा छिर्यो जुत्ता। अब त कटाइदिन्छु मा कसम, धेरै चिप्ल्यो यार।
Yes, finally did it. लगभग आयो अब त, सजिलो छ। लाइफकै गाह्रो राइड भयो यार त, लाइफकै गाह्रो राइड भयो।
त्यही भएर
No, the most challenging and difficult ride I have ever done यार।
गाह्रो फाटेको
गाह्रो फाटेछ। तिमी जाँदै गर,
बाटै थाहा छैन।
बाटो एउटै हो। त्यहाँ अगाडिबाट राइट टर्निङ छ। खड्कीलाई पठाइदिएको। विशाल, विशाल, खड्के घुमाएर आऊ, घुमाएर आऊ। यहाँबाट जाऊ फेरि कुना कुनाबाट। ए किन यता गयो खड्की भने त,
त्यही त, यस्तो ओह्रालोमा जताउनु चिप्लिहाल्छ,
यता कुनाबाट।
कहाँ त्यहाँनिर छिरिहाल्छ नि। ए कस्तो डेन्जर बाटो यार। के गर्नु, तलबाट आउनुला फेरि? यहाँ त 100 चिप्लिन्छ।
थेत है मुजी अड्क्यो मुजी बाइक। हैट यहाँबाट बल्ल बल्ल लगाएको थिएँ। Who mummy, sorry mummy, अबदेखि छोरो यस्तो राइड जाँदैन। लास्ट एन्ड फाइनल, सकिन्न, बाइक उठाउनु पनि सक्दिनँ अब, सकिन्न यार बाइक। ओ my God, यहीँ हो क्या अब, आइसक्यो। जति माथि आयो त्यति टफ भयो क्या राइड यार। कोही छैन क्या केटाहरू। ओ तर छोरोले गिभअप दिँदैन, गिभअप गर्दैन, उठाउँछ बाइक अब। दिपेश, दिपेश आयो। लाइफमा यस्तो गाह्रो राइड चाहिँ आएको थिएन यार म। हेर्नु न ल, लिटरली हेर्नु है, यहाँ छोयो भने मात्रै पुग्छ क्या मजाले। ऊ देखाउँदाखेरि नि जिस्केर लडे जस्तो हुन्छ र साँच्चीकै हो, यसरी हिँड्नु परेछ। अब दुईजनाको बाइक छ। यहाँनिर अलिकति गाह्रो भएको थियो मलाई, विशालले हेल्प गर्यो लास्टै। यो सेक्सन ठ्याक्क भिड छ क्या साइडमा। तपाईँले त्यो कमेन्टमा पानी लेखेर यहाँ पानी आउनु भयो भने म कति धन्य हुन्थ्यो क्या। न पानी छ, मुख सुकिसक्यो, प्याक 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 लास्ट। यस्तो अब इन्ड्युरो राइड चाहिँ सकिन्न यार गाइस है। लास्ट रमाइलो लाग्थ्यो, तर आज चाहिँ लास्टै गाह्रो यार। त्यहाँ बाइक लड्यो, एकदम इन्सेनै छ क्या, इन्सेनै छ। गयो गयो गयो, जान्छ अब त, जान्छ जान्छ त्यहाँबाट। लाइफमा यत्तिको राइड चाहिँ हानेको थिइनँ मैले। 3 घन्टापछि यार आफ्टर यो लेभलको रोडमा आयो क्या। One of the most difficult trail I have ever drawn in my whole life. पनि सुकिसक्यो यार, बाफ्रे ल्याउ, लास्ट चिप्लो छ। Come on. Kathmandu सहर बबाल।
This is Kathmandu view. Kathmandu सहर बबाल। अब चाहिँ ओह्रालो छ, ओह्रालो छ है, चिप्लो हुन्छ। हल्का ग्यापमा जानुपर्ने हुन्छ, लेन चेन्ज गर्दै। अगाडि विशाल, पछाडि खड्की भाइ। यस्तो हो क्या बाटो चाहिँ मन्दिरसम्म चाहिँ। त्यो हामी जुन गल्लीबाट चढ्यो त्यहाँबाट एउटै मात्रै बाटो छ, अगाडि एउटा ढुङ्गावाला चोक आउँछ, त्यहाँ चाहिँ मैले खिच्न पाइनँ किनकि due to my GoPro battery है। काठमाडौँ सहर तिमी धुवाँ र धुलो। काठमाडौँको यो भ्यू देखाउन मन थियो क्या मलाई, इन्सेन भ्यू। अब यहाँ अपिल छ फेरि। आयो हामी चम्पा देवी मन्दिर आयो। पुरै अपिल हो। कहाँबाट हो?
हामी चाहिँ यहीँ बालकुमारी।
बालकुमारी
तर चाहिँ घर छ वीरगञ्ज।
ओके, उहाँहरूले पानी दिनुभयो, एकदम धन्यवाद है। नेक्स्ट सब्सक्राइब गर्नु होला है। त्यही ढुङ्गाले त म अघि गाह्रो बनाएँ नि। Finally to the Champadevi Mandir guys. Oh, we did it to the top of Champadevi height. Last time 45 minutes, 40 to 45 minutes लागेको थियो भने this time it was like one hell of a challenging ride. As you can see the whole video है, देखेँ भिडियो हेरेर थाहा हुन्छ नि त कति च्यालेन्जिङ थियो, कति अब्सट्याकल थियो भनेर। सो त्यही नै हो। अब चाहिँ हामी मन्दिर आएर एकछिन खाजा खान्छौँ। हामीले ल्याएको भनेको पानी त सकिसक्यो है, भर्खर त्यहाँ भाइहरूले पानी दिनुभयो, एकदम धन्यवाद। लाइक धर्म नै हुन्छ क्या, पानी दिनुभयो। म चाहिँ मन्दिर गएर बस्दै गर्छु, केटाहरू आउँदैछन्। सो यहाँ आयौँ हामीले चौचौ चौचौ खाजाहरू खायौँ। अनि यहाँ दुईवटा ग्रुपको भाइहरू आउनु भएको रहेछ हाइकिङ, पुरै थाकेर यहाँ बिचली छ। ल बाई बाई, बिस्तारै हिँड्नु है। छोडेर आइदियो है, के भन्ने साथीहरूलाई गाली?
ए चुतियाहरू छन्। आजदेखि नि कहिले जान्न के जिन्दगीमा दाइ भनिदियो नि, आजदेखि कहिले जान्न ल।
यस्तो यो मान्छे चाहिँ हेर्नुहोस् कति फिट छ क्या। यस्तो तोन थियो हामी जब दसैँ लिएर आइरहेको थियौँ, अहिले चाहिँ बबाल भएछ। हेर्नुहोस् कस्तो सेक्सी भएछ अहिले होइन। त्यो चाहिँ अब हामीलाई नै ब्लेम गर्छ, त्यो त्यसलाई ट्रेजर बनाएको थियो हामीले होइन, अनि यति सेक्सी भएछ त्यो मान्छे।
भाइ बाइकमा जाने हो पछाडि बसेर,
ए दाइ जाम बरु छोडिदिनु मलाई।
यहीँ बसिहाल्छ।
हिँड्दा हिँड्दा यो पुरा दुखिसक्यो दाइ, कसरी जाने घर थाहा नै छैन।
त्यही भएर बाइकमा आउनुपर्छ क्या। सो यही हो, अब हामी यहाँबाट लाग्छौँ है त केटा हो, आनन्दले जानुपर्छ। अब चाहिँ पुरै अब्सट्याकलवाला भर्याङवाला बाटो हुन्छ होइन त विशाल? सो let's move ल, राइड सेफ ल खड्की, राइड सेफ। जे होस् आफूले आँटेको ठाउँ चाहिँ पुऱ्याउँछ यार यो बाइकले। One like for Crossfire guys, one like and love for Crossfire, Jay cross fire. So यहाँबाट के खतरा भ्यू छ भन्दाखेरि तौडो बवाल, यतापट्टि भुन्डोलको ग्राउन्ड छ। क्लच छोडिदिइहाल्यो। के रहेछ त राइड कस्तो हुँदो रहेछ?
बवाल, सबभन्दा बवाल राइड आज।
तपाईँको पोखरी त्यहाँ छ, व्हाइट हाउसको डाँडा यहाँ छ, हामी यहाँ छौँ र हाम्रो बाइक यहाँ छ। हरायो हामी, हरायो, बचाऊ। त्यहीँबाट आऊ मनी। ग्यापमा आउनुपर्छ के?